धमाधम बन्दैछ पब्लिक हाई स्कुल। भगवती स्कुलको 7 करोड बढीको भवन निर्माणमा गम्भीर कैफियत, हस्तान्तरण अघि नै भुक्तानी। 1 महिना 18 दिन ढिलो धरानको बजेट कुल 2 अर्ब 47 करोड 48 लाख रुपैयाँ। मापदण्ड विपरीत सञ्चालन गरिएका विराटनगरका 7 अस्पतालमा सिलबन्दी। किशोर श्रेष्ठको म्याद थप प्रक्रिया सुरु, सरकारी वकिल कहाँ लगियो।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान 12 चतरा लाइन स्थित श्री पब्लिक हाई स्कुल भौतिक विकासको प्रगति पथमा अघि बढ्दै गइरहेको छ। सामुदायिक विद्यालयलाई हेयाका दृष्टिले हेरिनु हुँदैन भन्ने दृष्टान्त बनेको छ विद्यालय। पछिल्लो समय शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको 3 करोड 75 लाख रुपियाँ लागतमा 3 तले 12 कोठे भवन निर्माणाधीन छ। सुनसरी जिल्लामै CLPIU को एकमात्र कार्यक्रम हो। कक्षा कोठा परियोजनाका लागि विद्यालयका प्राचार्य डाक्टर इन्द्रमोहन झाले भने अहिले काम धमाधम बनिरहेको छ। आगामी कार्तिक महिनासम्म भवन हस्तान्तरण गर्नुपर्ने सहमति छ, तर निर्माण पक्षले धमाधम काम गरिरहेकाले भदौसम्ममा हस्तान्तरण हुन सक्ने इन्जिनियर सानु सिंहले बताए। मन्त्रालयले केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत 2000 बढी विद्यार्थी भएका विद्यालयका लागि भवन निर्माण गर्दै आएको छ। 2003 सालमा स्थापना भएको विद्यालय 2 बिघा जग्गामा फैलिएको छ। नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको विद्यालय अङ्ग्रेजी माध्यममा समेत पढाइ हुँदै आएको छ। विद्यालयमा 4000 बढी विद्यालय अध्ययनरत छन्। धरान उपमहानगरपालिका 16 स्थित श्री भगवती आधारभूत विद्यालयको नयाँ भवन निर्माणमा गम्भीर कैफियत देखिएको छ। सङ्घीय विशेष अनुदान अन्तर्गत 2 चरणमा प्राप्त 7 करोड रुपियाँ भन्दा बढी लागतमा निर्माण गरिएको भवन पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। पछिल्लो चरणमा प्राप्त रकमबाट निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि धेरै काम अलपत्र परेका छन्। पहिलो चरणकै काम सम्पन्न भई विद्यालयलाई हस्तान्तरण भएको छैन, तर निर्माण कम्पनीले भुक्तानी लिइसकेको तथ्य खुलेको छ। भुक्तानी पाइसकेपछि निर्माण कम्पनी सम्पर्कविहीन भएको छ। निर्माण सम्पन्न भएको दाबी गरिए पनि विद्यालयले प्रयोगका क्रममा देखिएका दर्जनौं समस्या समाधान नभएको भन्दै 2082 जेठ 29 गते धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखलाई पत्रचार गर्दै तत्काल छुट कार्य सम्पन्न गराइदिन अनुरोध गरेको थियो। तर पत्रचार भएको लामो समय बित्दा समेत अधुरो काम पूरा नभएको विद्यालयका प्रधान अध्यापक दिनेश कुमार खतिवड़ाले बताए। कानुनले तोकेको समय सीमा भन्दा 1 महिना 18 दिन ढिलो गरी धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट नगरसभामा प्रस्तुत गरेको छ। धरान उपमहानगरपालिकाको 19औं नगरसभा कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 47 करोड 48 लाख 33 हजार रुपियाँको बजेट प्रस्तुत गरेका हुन्। स्थानीय तहले प्रत्येक आर्थिक वर्षको बजेट असार 10 गते भित्र नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि बजेट सम्बन्धी विवादका कारण धरानको बजेट समयमा प्रस्तुत हुन सकेको थिएन। असार 10 गते पेश हुनुपर्ने बजेट साउन 28 गते नगरसभामा प्रस्तुत गरिएको हो। कार्यवाहक नगर प्रमुख बेगाले बजेट प्रस्तुत गर्दै विगतका विवादलाई सामान्यीकरण गर्दै आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम नगरसभामा पेश गर्न पाउँदा गौरवान्वित भएको बताए। उनले बजेट निर्माणका क्रममा विभिन्न विषयगत समिति, राजनीतिक दल, विज्ञ, पत्रकार तथा सरकारवालाबाट प्राप्त सुझावलाई समेत समेटिएको उल्लेख गरे। न्यूनतम मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका विराटनगरका 7वटा आँखा अस्पताल तथा प्रयोगशालामा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्व तथा कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रतिनिधिको सहभागितामा गरिएको अनुगमनका क्रममा कानुनी प्रक्रिया र प्राविधिक मापदण्ड पूरा नगरी सेवा सञ्चालन गरेको पाइएपछि ती अस्पतालमा सिलबन्दी गरिएको हो। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाको नेतृत्वमा खटिएको टोलीले बुधबार र बिहिबार 2 दिन विराटनगरका विभिन्न आँखा अस्पतालमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा विराटनगर 15 रानी स्थित अखण्ड ज्योति आँखा अस्पताल तथा मलाया रोडमा रहेका हिमाल आँखा अस्पताल, नेपाल आँखा अस्पताल, सञ्जीवनी आँखा अस्पताल, इफ्रास आँखा अस्पताल र विराट रानी आँखा अस्पतालमा सिलबन्दी गरिएको हो। यस्तै मापदण्ड पूरा नगरेको पाइएपछि विराट आँखा अस्पतालको प्रयोगशालामा समेत सिलबन्दी गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी कोइरालाका अनुसार अनुगमनका क्रममा 6वटा आँखा अस्पताल र एउटा अस्पतालको प्रयोगशालाले कानुनी प्रक्रिया तथा प्राविधिक मापदण्ड पूरा नगरी सेवा सञ्चालन गरिरहेको पाइएको छ। जनआस्था साप्ताहिकका सम्पादक तथा आस्था प्रकाशन प्रालीका अध्यक्ष किशोर श्रेष्ठलाई म्याद थपका लागि सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको छ। श्रेष्ठलाई सरकारी वकिल कार्यालयमा आवश्यक प्रक्रिया पूरा गरेर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइनेछ। उनलाई दीपिका सिंहको जाहेरीले व्यक्तिगत गोपनीयता सम्बन्धी कसुरमा हिजो राति घर नजिकैबाट पक्राउ गरिएको थियो। सँगै श्रेष्ठको निवास राति र आज बिहान जनआस्थाको कार्यालयमा खानतलासी गरेर प्रहरीले ल्यापटप, कम्प्युटर लगायतका सामान लगेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।